अरनिको राजमार्ग विस्तारको क्रममा काभ्रेको बनेपा नगर क्षेत्रमा पर्ने सम्पदाहरूको पुनर्निर्माण र पुनर्स्थापना हुने भएको छ। सम्पदाहरूको संरक्षण, स्थानान्तरण तथा व्यवस्थापन सम्बन्धी बनेपामा भएको सार्वजनिक सुनवाईका क्रममा सागामा पोखरी, मन्दिर, कुवा, नासिका मन्दिर र ढुङ्गेधाराहरूको पुनर्स्थापना अघि बढाउने जानकारी दिएको हो। त्यस्तै भैँसेपाटीमा दुईवटा कुवा, ढुङ्गेधारा र जनागालको पिपलबोटमा रहेको गणेश मन्दिर सम्पदाको सूचीमा परेका छन्। जसमध्ये जनागालको पिपलबोटमा रहेको गणेश मन्दिर स्थानीयहरूले अन्यन्त्र स्थानान्तरण गरिसकेका छन्। सात स्थानमा रहेका आठवटा सम्पदाको संरक्षण, व्यवस्थापन तथा आवश्यक हुँदा स्थानान्तरण गर्ने गरी आयोजनाले तयार गरेको सूर्य विनायक धुलीखेल, धुलीखेल सिन्धुली बर्दिवास सडक आयोजनाले जानकारी दिएको छ। आयोजनाले सागामा रहेको पोखरीलाई नासिका भगवती मन्दिर नजिक वा उपयुक्त स्थानमा स्थानान्तरणको प्रस्ताव गरेको छ। त्यस्तै मन्दिर र कुवालाई पनि सोही मन्दिर आसपास स्थानान्तरण गर्न उपयुक्त हुने प्रस्ताव गरेको छ। सूर्य विनायकदेखि धुलीखेलसम्मको मुख्य सडक खण्डलाई 2 लेनबाट 6 लेन निर्माण गरी दुईवटा सर्भिस ट्र्याक र 2.5 मिटरको फुटपाथ निर्माण हुँदैछ। सो खण्डमा 3वटा सडक पुल निर्माण हुनेछन्।